ए गयो क्या, हाँस्दै गइहाल्छ चाहिँ।
ए रे सैनिक, यो अट्टहास आँसु कहाँबाट आइरहेको छ? ए सैनिक हो, जा, त्यो कुन नारी हो यसरी हाँस्दै गएर त्यसको कठाल समातेर लिएर आइज। हस् महाराज।
हस् महाराज।
ओइ मोटे हिँड। अरे ए सैनिक, ओ यो त
ननिकाल, ननिकाल।
त्यसको चाला माला डालादेखि लिएर यो त अत्यन्तै सुन्दर छ त। हाम्रो महाराज महिषासुरको लागि यो दिव्य हुनेछ। यो नारी महाराजको लागि एकदम उपयुक्त छ, त्यस कारणले यसलाई महाराज समक्ष लिएर जानु पर्दछ। ए नारी, को हौ तिमी?
अलि यताउता कान्छा।
को हो तिमीहरू?
हामी असुरहरूका राजा महिषासुरका सेनाहरू। महाराजले तिम्रो त्यो हाँसो सुनेर तिमीलाई लिनको लागि पठाउनु भएको हाम्रो लागि।
अङ्कल, अङ्कल।
म जाँदिनँ, तिमीहरूको महाराजलाई यही पठाउ जाऊ।
अरे हाम्रो महाराज असुरहरूका राजा, हे देवी, यो सुनौलो अवसर नगुमाऊ। रानी बन्ने अवसर तिमीलाई प्रदान भएको छ, त्यस कारणले हिँड हामीसँग।
रानी बन्न जा, तेरो महाराजलाई यहीँ पठाइदे जा, म जान्न।
अरे यो त ठाडो पो बोल्न थाल्छ त।
यहाँ बस क्या, बस त्यहाँ।
अरे देवी, हाम्रो असुरहरूका राजा महिषासुर भनेको महिषासुरलाई जब सबभन्दा पहिला पुष्प फल्छ फुल्छ महाराजलाई नै चढ्छ, जब सबभन्दा पहिला फल चढ्छ महाराजलाई नै चढ्छ। र तिमी पनि सुन्दरी छौ, महाराजलाई चढ्नको लागि योग्य छौ, त्यसकारण हिँड हामीसँग, अन्यथा कठालो समातेर भए पनि लान नपरोस्। अरे यो त युद्ध गर्न पो आउँदै रहेछ। ए मोटे, जा युद्ध गर, जा, कता यो नारीसँग हारेर आउँछ है। यसलाई चढ, यीसँग बल सामर्थ्य शक्ति पनि रहेछ। अरे महाराजको लागि त यो अति उपयुक्त।
होइन, तिमी कहाँ आएको हो? कहाँ भागेको?
महाराज, हामी महाराज, त्यो त अत्यन्तै बलशाली रहेछ महाराज।
के भन्छ यो मोटेले?
हो महाराज, महाराज हजुरलाई स्वयं बोलाउनु भनेको छ महाराज।
जब त्यो नारीले मलाई बोलाउने, महिषासुरलाई बोलाउने।
हो महाराज, ऊ आएको छ महाराज।
जब एउटा नारीलाई दुई तिनजनालाई तिमीहरूले
महाराज यो सामान्य नसोच्नु महाराज, अत्यन्तै बलशाली छ
के खाना मात्र जानेका छौ? बिहान दुई ताल खान्छ, साँझ दुई ताल खान्छ। जब एउटा नारीलाई युद्धमा हराएर मेरो सामु ल्याउन सक्दैनौ।
महाराज।
एकचोटि सामना गरी त हेर्नुहोस् महाराज, यो देख्दा मात्रै यस्तै छ, तर यससँग शक्ति सामर्थ्य भने अत्यन्त छ महाराज।
सुन, सुन्दर पनि कति सुन्दर, आहा, उनको हाँसो कति मिठो।
यसरी पकाएर समात मोबाइल।
तिमीहरूले थुक निलिरहेको छ
महाराज, त्यो त रिसा जस्तो लाग्छ, हजुरलाई हाँसोको देख्नुभयो महाराज।
तिमीले।
नखसालेछु है,
रानी, ए रानी,
नउठा नआएस्।
रानी, हाँसिन् मात्र।
महाराज जानुहोस् न महाराज, हजुरको लागि प्रतीक्षा गरेर बसेछ।
आइस
आए रानी आए, म तिमीलाई लिनलाई।
म धेरै प्रतीक्षामा थिएँ।
किन यो हाँसिरहेछ? सुन सैनिक हो, पहिला तिमीहरू योसँग युद्ध गर्नुपर्छ, हराउनु पर्छ। त्यसैको लागि तिमीहरू पहिला युद्धको लागि तयारीको लागि एक्सर्साइज गर्नुपर्छ, हो कि होइन?
महाराज महाराज अत्यन्तै
ल पुसअप गर, मोटे तैँले पनि पुसअप गर, पुसअप गर, पुसअप गर पहिला।
महाराज, पुसअपको आवश्यकतै छैन महाराज अहिले।
छोड्दे त्यसो भए। रानी बनाउन चाहन्छु तिमीलाई मैले, यताउतिहरू कुरा नगर, खुरुक्क मेरो दरबारमा हिँड, मेरो सैनिकको साथमा।
ओए पटभेन्का, तैँले मलाई रानी बनाउन लाग्यस्? तेरो रानी बन्छु म?
जब नारी मेरो नारी, जब त्यो सानो नारीले मलाई के भन्दैछ,
ओए पटभेके, तैँले नारीले के सोचेछस्?
नारी त मेरो एउटा खेलौना हो, मैले जे चाहन्छु त्यो नारी त्यही गर्न आतुर हुन्छन्।
नारीले तैँले कमजोर ठानेको छस्? तँलाई जसले जन्मायो नि त्यो पनि एउटा नारी हो, नारी, बुझिस्? जमा टेकिरहेको छ, जमा
धेरै पक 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 नगर, नारी भएर, नारी भएर बोलेको मलाई खासै मन पर्दैन।
पनि एउटा
हो महाराज, हाम्रो महाराजलाई नारी हाँसेको र केटी पोथी हाँसेको मन पर्दैन।
तेरो नारीप्रतिको अत्याचार अति भयो कंस, अति नै भयो। तेरो यही दुष्कर्म दुष्प्रयासको लागि मैले यो रूप धारण गर्नु परेको हो, बुझिस्?
होइन, के भन्दैछौ तिमी? तिमीलाई त मैले रानी बनाएर राख्छु भनिरहेको छु। तिमी मेरो कुरा मान, यति राम्री सुन्दरी छौ, म पनि तिम्रो लायक छु।
कतिलाई रानी बनाउँछस्? के नारीलाई तैँले रक्षा ठानेको छस्? नारीलाई तैँले के सोचेको छस्? नारी शक्तिको पहिचान छ तँमा?
होइन, यसले कति गनगन गनगन गर्न सकेको, जब भन्दा नि मान्दैन। त्यसो भए के चाहन्छौ मबाट भन?
युद्ध गर मसँग, छ सामर्थ्य।
जब नारी भएर महिषासुरलाई युद्धको घोषणा गर्ने।
ए
मोट्यो सैनिक हो, लागो।
कहाँ जान्छस् लक्ष्मी मेरै घरिया।
आज मेरा सैनिकहरूले हराएरै छोड्नेछन्। आए मोटे हान। होइन, रोक्नु, कहाँ गयो मेरा सैनिक? जब नारीसँग म डराउँछु, म डराउँछु भन्ने ठानेछिस्। आइज मैदानमा, आइज। यही मैदानमा तँलाई आज यही तरबारले दुई टुक्रा पारिदिनेछु। आइज आक्रमण।
महिषासुर मर्दिनी देवीजीको, सिंह विराजिनीको जयकारा अलि सानो भयो है। ल अब यो महिषासुरलाई यताको नजिकको घाट कता हो, अलि बलियो बलिया मलामी आएर यसलाई लैजानु पर्यो, धेरै बेर राख्नु हुँदैन। ल आउनुहोस् आयोजक परिवारको तर्फबाट यो महिषासुरलाई घाटतिर लैदिनु होला। ल नाच्दै नाच्दै।